साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज तपाईहरुलाई म नेपाली युनिकोडको ट्रेडिसनल लेआउट कसरी इन्स्टल गर्ने भन्ने सम्बन्धमा बताउन गइरहेको छु र यो भिडियोलाई सुरु गर्न चाहन्छु। नेपाली युनिकोड ट्रेडिसनल लेआउट डाउनलोड गर्नको लागि तपाईले सबैभन्दा पहिले आफ्नो कम्प्युटरमा रहेको ब्राउजरमा जानुहोस्। तपाईको कम्प्युटरमा रहेको ब्राउजरलाई ओपन गरिसकेपछि ब्राउजरमा रहेको एड्रेस बारमा ltk.org.np, यो भनेको चाहिँ ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रको वेबसाइट हो र यो वेबसाइट लोड हुँदैछ। यो वेबसाइटको यहाँ माथि देखिरहनु भएको छ डाउनलोड भन्ने ट्याब छ, यसमा क्लिक गर्नुहोस्। यसमा धेरै कुराहरू छन् डाउनलोड गर्ने कुराहरू। यसको केही तल जानुहोस्, पेज स्क्रल गर्दै जानुहोस् र तपाईले नेपाली युनिकोडको रोमनाइज्ड लेआउट डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ रहेको डाउनलोड बटनमा क्लिक गर्न सक्नुहुन्छ भने ट्रेडिसनल लेआउटको लागि चाहिँ नेपाली युनिकोड ट्रेडिसनल लेखिएको भन्दा तल रहेको यो डाउनलोड बटनमा क्लिक गर्न सक्नुहुन्छ, यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरौँ, यसरी तपाईलाई डाउनलोडको अप्सन आयो। यसलाई मैले डेस्कटपमा सेभ गर्छु, लोकेसन दिएर सेभ गर्छु र स्टार्ट डाउनलोड गर्छु। अब यसलाई मिनिमाइज गरौँ एकचोटि। यहाँ मेरोमा देखिसकेको छ। यसलाई एकचोटि राइट क्लिक गरेर विनरार एक्सट्र्याक्ट टु ट्रेडिसनल यसो गर्न सक्नुहुन्छ, अथवा यसलाई डबल क्लिक गरी यो फोल्डरमा जान सक्नुहुन्छ। यो फोल्डरमा डबल क्लिक गर्नुहोस्। त्यसपछि ट्रेडिसनल नेपाली युनिकोड यो फोल्डरमा पनि डबल क्लिक गर्नुहोस्। अब यहाँ लिस्टमा देखिएको मध्ये setup.exe भन्ने फाइललाई फेरि पनि डबल क्लिक गर्नुहोस्। अब तपाईकोमा एउटा डायलग बक्स देखिन्छ, इन्स्टलेसन कम्प्लिट भन्ने मेसेज आयो। क्लोजमा क्लिक गर्नुहोस्। अब तपाईले कुनै एउटा एप्लिकेसन माइक्रोसफ्ट वर्ड जस्ता एप्लिकेसनहरू खोलेर जस्तो विन्डो प्लस आर थिचेर रन भन्ने कमान्ड देखिन्छ, यहाँ एकचोटि विन्डवर्ड भनेर टाइप गरेर हेर्नुहोस्। अब तपाईहरुको कम्प्युटरमा नेपाली युनिकोड ट्रेडिसनल लेआउट इन्स्टल भइसकेको छ। केही कुरा टाइप गरेर हेरौँ। यसको लागि तपाईले किबोर्डमा ALT plus shift थिच्नुभयो भने यहाँ माथि अहिले क्यालिब्री बडी भन्ने नर्मल छ, यो डिफल्ट फन्ट हो। ALT र सिफ्ट थिच्ने बित्तिकै मङ्गल भन्ने फन्ट आउँछ। तपाईले यसमा टाइप गरेर यसरी हेर्न सक्नुहुन्छ। यति नै हो। यसपछि तपाईहरुले यसका लागि अरू एडिसनल फन्टहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो यो मङ्गल बडी भन्ने एउटा फन्ट छ, योभन्दा बाहेक अरू फन्टहरू पनि नेपाली युनिकोडको लागि छ। जस्तो तपाईँ कम्प्युटरमा यदि छ भने मदन 2 भन्ने फन्ट छ, यो अलिकति फरक तरिकाको देखिन्छ, एउटा फन्ट भयो। त्यस्तै अर्को फन्ट भनेको कोकिला भन्ने फन्ट हेर्नुहोस्, यो पनि अलिक फरक छ। त्यसै गरी उत्साह भन्ने एउटा फन्ट छ। तपाईँले नेपाली युनिकोडमा टाइप गर्दा पनि विभिन्न थरी फर्मेटहरू चेन्ज गर्न सक्नुहुन्छ। अब यी फन्टहरू हामीले अघिकै वेबसाइटबाट डाउनलोड गर्न सक्छौँ, त्यही वेबसाइटमा गएर फेरि पनि डाउनलोड गर्न सक्छौँ। यसका लागि ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रको वेबसाइटमा गएर नेपाली फन्ट्स भन्ने छ, यहाँ नेपाली युनिकोड फन्ट्स भनेको छ, यसमा डाउनलोडमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि मेरोमा डाउनलोड भइसकेको छ अघि नै, सायद यहाँ होस् fonts.zip, यसलाई तपाईँले ओपन गरेर यहाँ दुईटा फन्टहरू देख्यो, यसलाई डबल क्लिक गर्नुहोस् र इन्स्टल भन्नेमा थिच्नुहोस्। यो अलरेडी भइसकेको छ, त्यसैले यस्तो म्यासेज आयो। यसै गरी मदन, यसलाई पनि डबल क्लिक गरेर तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ, यसलाई क्लिक गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले थप फन्टहरू प्रयोग गर्न सक्नुहुन्छ र यी थप फन्टहरू चाहिँ विशेष गरी केही केही अक्षरहरूमा काम लाग्छ। जस्तो विद्यालय भनेर हामीले लेख्दा मङ्गल फन्टमा चाहिँ विद्यालय लेख्दा यसरी आउँछ भने यसलाई चाहिँ हामीले अरू फन्टहरूमा टाइप गर्दा करिब करिब धेरैवटा फन्टमा मिल्छ। जस्तो कालीमाटी, त्यस्तै अघि हामीले हेऱ्यौँ जानकी भन्ने फन्ट भयो र यो अलिकति युनिक फन्ट रहेछ, यस्तो खालको फन्ट रहेछ। अब यो धेरै हामीले प्रयोगमा त ल्याउँदैनौँ यस्तो खालको फन्ट। तपाईँहरूले यसको सट्टा चाहिँ हामीले अघि नै भने जस्तो कोकिला अथवा मदन टू र उत्साह भन्ने फन्ट प्रयोग गर्न सक्छौँ। यी फन्टहरूबाट चाहिँ कतिपय हाम्रा अक्षरहरू नमिलेका अक्षरहरू चाहिँ मिलेर आउँछ। हवस् त साथीहरू, धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा।